मेरो छोरीले यहीँभित्र आउँदैछ, अब त्यसलाई कहाँसम्म चाहिँ के भएको छ भन्ने कति पीडा हुँदाहुँदै पनि आज चाहिँ तपाईँको यहाँ माथि पीडा थपेर अनि यदि कसैले हामीलाई गुमराह गर्न खोजेको छ भने त्यो कहिल्यै पनि नसोचियोस्, कसैले पनि नसोचोस्।
दर्शकवृन्द नमस्कार, म अशोक सुजन श्रेष्ठ र हामीले हेटौँडामा भएको निकै नै दुःखद र पीडादायी सुस्मिता हत्याकाण्डको फलोअप भिडियो लिएर आइरहेका छौँ।
हत्याराहरूलाई पटघरमा ल्याएर उनीहरूले पाउन पर्ने सजाय यदि मिल्न सकेन, हामीलाई न्याय मिलेन भने मेरो छोरीको न्यायको लागि म आफै फाँसी दिन तयार छु।
र यसै क्रममा एउटा विशेष भिडियो लिएर आएका छौँ। सुस्मिताको हत्या भएको एक वर्ष बितिसकेको छ, झन्डै 13 महिना बढी भइसकेको छ।
नै अब हामीलाई तपाईँको हिजो उहाँसित हामी चाहिँ सल्लाह गरेको हो। मेरो छोरीको चाहिँ तिथि आएको छ 20 गते, अनि तपाईँहरू हुनसक्छ भने हामी किनभने हिजो छोरीको चाहिँ के अरे क्रिया चाहिँ खोलामा गएर भएको थियो भने आज बाहिर मन्दिर थियो।
पछिल्लो समयमा के भइरहेको छ भन्ने बारेमा कुराकानी गर्नका लागि अहिले मसँग कपिलवस्तुबाट सिधा लाइभमा सुस्मिताको ठुलो बुवा हेमबहादुर खड्का हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्न जाँदैछु। स्वागत छ बुवालाई।
धन्यवाद अशोक सर।
पछिल्लो समयमा चाहिँ के भइरहेको छ, सुस्मिताको घटनाको अदालतमा के भइरहेको छ भनेर धेरैजनाले कमेन्ट गरेर म्यासेज गरेर सोधिरहनु भएको छ। के भइरहेछ भनिदिनुहोस् न।
सबभन्दा पहिला त म यो देशको विभिन्न सङ्घ संस्था, दाजुभाइ दिदीबहिनीहरू, बुवा आमा, सम्पूर्ण जतिले हामीलाई यो सुस्मिता काण्डको लागि सहयोग गरेर आज यहाँसम्म पुर्याउनु भयो, उहाँहरूलाई हामी पीडित परिवारले एकदमै चाहिँ धन्यवाद दिन चाहन्छौँ र आभार पनि प्रकट गर्न चाहन्छौँ। अर्को अब हाम्रो भनाइ हिजोको जो हेटौँडा कर्रामा जो घटना भइरहेको थियो अनि त्यसको बारेमा हाम्रो चाहिँ जो छ ठुलो ध्यान आकर्षण भएको छ। हेटौँडामा हिजो अचानक चाहिँ मैले त्यहाँ चाहिँ जानकारी लिँदाखेरि त्यो घरमा पुरा ताला फुटाएर चाहिँ सबै प्रक्रियाहरू चलिरहेछ, पूजाआजा चलिरहेछ भन्ने कुरा चाहिँ भइरहेको थियो। र हामी पीडित परिवारको कुनै पनि आस्थामाथि हाम्रो प्रहार होइन। हाम्रो प्रहार भनेको अनि यो कसरी भयो र यो किन हुन गयो भनेर हामी चाहिँ एकदम खुलदुलमा चाहिँ बसिरहेको अवस्था पनि हो। र हिजोको जति पनि भिडियोहरू थियो, जुन हिजोको कार्यक्रमको त्यहाँको चाहिँ अवस्थाको बारेमा भिडियो चाहिँ हामीलाई उपलब्ध भएको थियो, त्यो भिडियो हामीले चाहिँ छ सम्पूर्ण चाहिँ न्यायप्रेमी जनताहरू, सबै चाहिँ सङ्घ संस्थाहरू, साथीहरूलाई हामीले सेयर गरिसकेको अवस्था पनि हो। र उहाँहरूले त्यो भिडियोको अवस्था र त्यो त्यहाँभित्र चलिरहेको कुराहरू, त्यहाँभित्र भइरहेको कुराहरू सबैले देख्न सक्नुहुन्छ। र आजसम्म सहयोग गर्दै आएको हुँदा र आज त्यो भिडियो हेरेर पनि सुस्मिता हत्याकाण्डको लागि यो पीडित परिवारलाई यो सम्पूर्ण चाहिँ दिदीबहिनीहरूले अनि यो देशको दाजुभाइ बुवा आमाहरूले सहयोग गरिदिनु होला भन्ने हाम्रो अपिल पनि हो। अनि तपाईँको यति धेरै प्रोग्राम र यो यति लामो समयसम्म अब त्यहाँ प्रोग्राम चल्दाखेरि र हामीले त्यो भिडियोलाई गहिराइमै गएर हेर्दाखेरि आज चाहिँ सुस्मिता हत्याकाण्डको 13 महिना बितिसकेको अवस्था हो। हिजो एकजना चारजना जेलमा हुनुहुन्छ, एकजना फरार छ। त्यो हिजोको अवस्थामा त्यो फरार अहिलेसम्म 13 महिनासम्म पनि त्यो त्यहाँ आएको छैन हिजोको अवस्था। र आजको अवस्था हिजोको घटनाबाट हामीले हेरिरहेको अवस्था पनि हो। र त्यो भनेको अहिले मुद्दा चलिरहेको अवस्था हो। हिजो हामीले छोरीको नागरिकता उपलब्ध गराइदिनु पर्यो, हामीलाई चाहिँ विभिन्न प्रयोजनको लागि नागरिकता आवश्यक पर्यो भनेर हामी जिल्ला प्रहरी कार्यालय अनि बागमती प्रदेश सरकार अनि सबै सबै ठाउँमा हामी पुग्दाखेरि हामीलाई चाहिँ त्यो घर खोल्ने अनुमति कसैले पनि दिइएन।
आखिरीमा हामी चाहिँ अदालतको ढोका घचघचाउन पुगियो। म सम्माननीय जिल्ला अदालत, उच्च अदालत पाटन, सर्वोच्च अदालतलाई हामी चाहिँ पीडित परिवारबाट एकदमै ठुलो चाहिँ आभार प्रकट गर्न चाहन्छौँ। हामीलाई त्यहाँ अदालतमा चाहिँ कोही पनि उ छैन, तर हामीलाई त्यति अवस्था लामो समयसम्म घुमाएर आखिरीमा चाहिँ अदालतको प्रक्रियाबाट नै त्यो घर खोल्ने आदेश भइसकेपछि पनि हामी 4 घन्टासम्म कोलाहलमा चाहिँ रहेको अवस्था हिजोको भिडियोले देखाइसकेको छ पहिलाको उसले। अनि हिजो चाहिँ जस्तो तपाईँको भिडियोमा मैले हेरे अनुसार हिजो चाहिँ प्रहरीले हामीले खोल्न मिल्दैन, तपाईँहरूको त्यो चाहिँ मुद्दामा चलिरहेको घर छ, मुद्दामा गएको छ, हामीले खोल्न मिल्दैन भनेर प्रदेश सरकारसम्म जाँदाखेरि खोल्न नमिलेको अवस्था र हिजोको त्यो घटनाभित्र चाहिँ उहाँको एकजना आफन्तीले चाहिँ जस्तो तपाईँहरूले भिडियोमा क्लियर देख्न सक्नुहुन्छ, प्रहरी इन्सपेक्टर आउनु भएको थियो, एसपी आउनु भएको थियो, उहाँ गाडीमा बस्नुभयो। अनि यता चाहिँ जस्तो तपाईँको अर्को चाहिँ जस्तो तपाईँको असै आएर उहाँसित कुरा गरेर जानुभएको, सबै प्रहरीसित कुरा भइसकेको छ भनेर चाहिँ उहाँहरू हल्ला गरेर बसेको अवस्था हो। र त्यहाँ चाहिँ मिडियालाई पनि चाहिँ रोक्न खोजेको र त्यहाँ महिला दिदीबहिनीहरूले पनि जति सहयोग गर्नुभयो उहाँलाई पनि हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ। र हाम्रो भनाइ के हो भने यो जो प्रक्रिया भइरहेको थियो, आज मुद्दा चलिरहेको छ, 17 गते हाम्रो चाहिँ यता पेशी छ हेटौँडामा जिल्ला अदालतमा, र हिजो नै त्यो घटना भएको हुँदाखेरि हाम्रो चाहिँ ठुलो सशङ्कित अवस्थामा हामी पुगेको अवस्था पनि हो।
जुन घटना भयो तपाईँहरूले निकै नै यसमा आपत्ति जनाउनु भयो, दुःख व्यक्त गर्नुभयो, आक्रोश पनि व्यक्त गर्नुभयो। अदालतमा मुद्दा पनि अब चलिरहेको छ भनौँ अथवा केही समयदेखि रोकिरहेको छ प्रक्रिया। अब तपाईँहरू चाहिँ कसरी अगाडि बढ्नुहुन्छ, के गर्नुहुन्छ?
अब यस्तो हो, हाम्रो भनाइ भनेको यो व्यक्तिको लडाइँ होइन। हिजोको जो घटनाले हामीलाई कस्तो गर्यो भने तपाईँको अहिले 1.5 वर्ष लगभग 13 महिनासम्म बाट अदालतमा प्रक्रिया चलिरहेको अवस्थामा अनि तपाईँको एकाएक चाहिँ जस्तो तपाईँको त्यो घर तोडेर चाबी तोडेर हामीलाई चाहिँ तपाईँको त्यो पूजासित त्यो धार्मिक कार्यक्रमसित हामीलाई आपत्ति पनि होइन। हाम्रो आपत्ति भनेको त्यो घर चाहिँ मुद्दामा रहेको घर, ताला लगाएको घरलाई अनि चाबी तोडेर त्यो कारबाही भएको छ। त्यसो हुँदाखेरि त्यो चाबी तोड्ने अधिकार र त्यहाँभित्र चाहिँ त्यो कार्यक्रम चाहिँ सुरु गर्ने अनि कसले कुन धारा कुन नियमअनुसार त्यो चाहिँ दियो। अनि त्यहाँ सबैको सुन्दाखेरि प्रहरी पनि आउनु भएको थियो, हेर्नु भएको थियो, कुरा गर्नुभएको थियो भन्ने छ। त्यसो हुँदाखेरि हाम्रो पीडित परिवारको चाहिँ यो छ, यो सबै हरकत देखेको हुँदाखेरि हाम्रो चाहिँ यो छ सरकारको गृह मन्त्रालयलाई हामी पीडित परिवारले ध्यान आकर्षण गराउन चाहन्छौँ। अर्को कुरा तपाईँको अदालतमा न्यायिक प्रक्रिया चलिरहेको, अदालतमा मुद्दा चलिरहेको अवस्थामा अनि यो न्यायिक प्रक्रियामाथि हस्तक्षेप गरेको र हामीलाई कमजोर पार्ने जस्तो कोसिस त्यो धार्मिक कार्यक्रमभन्दा कमजोर पार्न गरेको काम हो भन्ने चाहिँ हाम्रो बुझाइ हुँदाखेरि अनि हामी पीडित परिवारले चाहिँ तपाईँको जिल्ला अदालत हेटौँडा, उच्च अदालत पाटन, सर्वोच्च अदालतको सम्मान गर्दै हामी अदालतप्रति पनि चाहिँ ध्यान आकर्षण गराउन चाहन्छौँ। किनभने मेरो छोरीको मार्नको बाद मेरो छोरीलाई घरमा क्रिया नगरेर खोलामा गएर क्रिया गरे या गरेनन्, खोलामा गरेको भन्ने कुरा भएको अवस्थामा आज त्यो पितृकार्य चाबी नै तोडेर गर्नुपर्ने भन्ने पनि त्यो चाहिँ सायद उचित नहोला। त्यसो हुँदाखेरि हामी चाहिँ सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। हामी चाहिँ अब व्यक्तिको लडाइँ होइन, हामीसित कोही व्यक्तिसित हामीलाई दुश्मनी छैन। हामी चाहिँ किनभने हिजोदेखि हामी कानुनी लडाइँमा परेको र कानुनी लडाइँ लडिरहेको अवस्थामा त्यो हुनु भनेको चाहिँ विडम्बना हो। हामी चाहिँ हाम्रो लडाइँ भनेको कानुनी लडाइँ नै हुनेछ। अब अगाडि पनि हामी जो बढ्ने कोसिस गरिरहेका छौँ त्यो कानुनी नै लडाइँ हुनेछ। पहिलाको जे चलिरहेको छ 17 गते हाम्रो पेशी छ, जो हिजोको घटना पनि यो हामीले बुझ्छौँ, यो हाम्रो कानुनी लडाइँ हो। हामी कानुनी लडाइँबाटै चाहिँ यसो हामी अघि बढ्छौँ भन्ने हाम्रो बुझाइ हो।
अब देश विदेशमा रहेका धेरै नेपालीहरूले चाहिँ अब झन्डै अब एक वर्ष बितिसकेपछि पनि सुस्मिताको घटनाको अदालतको प्रक्रियाको बारेमा र सुस्मिताको आमा बुवा र तपाईँहरूको बारेमा धेरैले चासो दिनुभएको छ। र अब जुन अदालतमा चाहिँ के हुँदैछ भनिदिनुहोस् त छोटोमा।
अब सम्पूर्ण मैले हाम्रो दिदीबहिनी सङ्घ संस्थाहरू अनि विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले मलाई चाहिँ हिजोदेखि पनि चाहिँ थुप्रै कमेन्टहरू पठाइरहनु भएको छ, यो के हो बुवा, के भएको हो, कहीँ तपाईँको चाहिँ मुद्दा कमजोर गर्न त होइन भन्ने यो सबै चलेको हुँदाखेरि म सबैलाई चाहिँ जो छ मैले चाहिँ अब पुरै आश्वासन त मैले दिन सक्दिनँ, यो कानुनी प्रक्रिया हो अनि यस्तो बिचबिचमा यस्तो हुनसक्छ भने केही पनि हुनसक्छ भन्ने हामी सशङ्कित भएका छौँ। त्यसो हुँदाखेरि हामी कानुनी लडाइँ जब तक हाम्रो चाहिँ प्राण रहन्छ अनि जब तक चाहिँ हामीले चाहिँ हामी हिँड्न बोल्न सक्छौँ तबसम्म हामी लडेरै हामीले चाहिँ न्याय दिलाउनेछौँ। तपाईँहरूको जो प्रतिक्रिया छ, तपाईँको कमेन्ट छ, त्यसलाई पुरा गर्ने कोसिस हामीले पक्कै पनि गर्नेछौँ। र मेरो यो अहिलेसम्मको मुद्दामा मेरो एउटै कुरा रहिरहेको छ, त्यो मैले अहिलेसम्म नभने पनि आज म तपाईँको मिडिया मार्फत यो भन्छु कि यदि मेरो छोरी सुस्मिता लाई हत्या गर्ने हत्याराहरूलाई कटघरमा ल्याएर उनीहरूले पाउन पर्ने सजाय यदि मिल्न सकेन, हामीलाई न्याय मिलेन भने मेरो छोरीको न्यायको लागि म आफै फाँसी दिन तयार छु। मैले अपिल पनि गर्छु सरकारसित, मेरो छोरीको दोषीहरूलाई कारबाही गर्न सकिन्न भनेदेखि मलाई कारबाही गरेरै मेरो छोरीलाई न्याय दिलाइदिनुहोस्। यति यो देशमा चाहिँ हुनैपर्छ, यसको लागि म दृढ छु, कोही दुई मत छैन मेरो।
पक्कै पनि तपाईँहरूको पीडित परिवारप्रति आम नेपालीहरू देश विदेशमा रहेका सबैको साथ समर्थन छ। न्याय नपाउने भन्ने भएन, कतिसम्मको र कुन अदालतबाट बेसी तपाईँहरूले न्याय पाउनुहुन्छ भन्ने हो। अहिले जिल्ला अदालतको अब फैसला आउने तयारीमा छ, त्यसपछि उच्च अदालत सर्वोच्च अदालत त बाँकी नै रहन्छ। अनि अब जस्तै अब यो जनै पूर्णिमा आउँदैछ होइन, नजिकै छ। अब यस्तो बेलामा तपाईँहरूले छोरी ज्वाइँलाई धेरै मिस गरिरहनु भएको होला, सम्झिरहनु भएको होला, निकै नै अब पीडा पनि थपिरहेको होला सम्झिएर। अब यस्तो बेलामा जुन घरमा पूजा भनौँ अथवा चाहिँ जुन खालको प्रक्रिया भयो आफन्तजनबाट, र योभन्दा अगाडि वार्षिकी हुँदाखेरि पनि जसले यो पूजा भनेर गरे घरमा, त्यो त उनीहरूसँग सम्पर्क थियो होला तपाईँहरूको, यो पछिल्लोचोटि चाहिँ सम्पर्क केही समन्वय भएन?
नै अब हामीलाई तपाईँको हिजो उहाँसित हामी चाहिँ सल्लाह गरेको हो, मेरो छोरीको चाहिँ तिथि आएको छ 20 गते, अनि तपाईँहरू हुनसक्छ भने हामी, किनभने हिजो छोरीको चाहिँ के अरे क्रिया चाहिँ खोलामा गएर भएको थियो भने आज बाहिर मन्दिर थियो, अनि मन्दिरमा गएर चाहिँ हामीले गरौँ, तपाईँहरू आउनुहोस् अनि जाम दुइटै, त्यहाँ दुइटैको लागि चाहिँ हामीले यस्तो तर्पण गरौँ भनेर हामीले चाहिँ फोन गर्दाखेरि नै मलाई कोभिड लागेको छ, हामी चाहिँ कोभिडबाट पीडित छौँ, हामी आउन सक्दैनौँ, मैले यहीँ काठमाडौँमा गर्छु भनेर भन्दाखेरि हामी 20 गते हामी चाहिँ लक्ष्मण घाट, तपाईँको मिडियाले पनि प्रचार गरेको थियो, हामी लक्ष्मण घाट गएर अनि चाहिँ त्यो हामीले त्यो छोरीलाई पितृ ऊ दिने हामीले लक्ष्मण घाट गएर गरेको। आज अचानक हाम्रो मुद्दालाई चाहिँ यो मैले अन्यथा चाहे जेसुकै भए पनि हाम्रो पीडित परिवारको एकदम चाहिँ एकहोरो बुझाइ भनेको यो मुद्दालाई नै कमजोर गर्न यो खेल भइरहेको छ भन्ने हामीले हाम्रो बुझाइ हो। त्यसो हुँदाखेरि म सम्बन्धित निकाय सबैलाई चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। मैले डिएसपी साहबसित सम्पर्क गरेँ, एसपी साहबसित सम्पर्क गर्दा उहाँको फोन उठेन। हिजो डिएसपी साहबले भन्नुभयो हामीलाई जानकारी छैन, अनि जानकारी म बुझ्न जान्छु भनेर भनिसकेपछि अनि फेरि म वेट गरेँ। त्यसपछि म फेरि डिएसपी साहबलाई सम्पर्क गरेँ। डिएसपी साहबले भन्नुभयो हामीलाई अदालततिरबाट कोही जानकारी भएको छैन, त्यसो हुँदाखेरि हामीले केही पनि गर्न सकेन भनेर भन्नुभयो। किनभने हाम्रो जनताले भन्ने त हामीलाई, हाम्रो जनतालाई हामीले भनेको त सुशासन चाहियो, हामीलाई चाहियो छ न्याय चाहियो भनेर हाम्रो यस्तो हुँदैछ, यो सुरक्षा होस् भनेर हामीले अनुरोध गर्ने भनेको जिल्ला प्रहरी कार्यालयमा हो। हामीले त्यो अनुरोध गरेका छौँ, अन्यथा नलियोस्। हामीले त्यो गर्दा गर्दै पनि हामीले गर्न सकिन्न भन्नु भनेको कति लाचारपूर्ण जवाब हामीलाई मिलेको छ। यो चाहिँ जो छ मैले अघि नै भनिसकेँ। अनि सरकारको गृह मन्त्रालयको हामी पुरै ध्यान आकर्षण गर्न चाहन्छौँ, किनभने आज देशको चाहिँ सम्पूर्ण जनताले सम्पूर्ण दिदीबहिनीहरूले बुझ्नुपर्ने अवस्था मेरो यो शब्दबाटै हो। किनभने मैले गुहार गरेको यो यस्तो भएको छ, यसलाई तुरुन्त रोकिदिनु पर्यो भनेर भन्दाखेरि हामीलाई रोक्न मिल्दैन भन्ने, हिजो खोल्न मिल्दैन मुद्दाको घर हो भनेर उहाँहरूबाटै जवाब दिने, अनि खोल्नै दिएन 9 महिनासम्म र अदालत गइयो भन्ने थाहा रहेछ नि त उहाँहरूलाई खोल्न मिल्दैन भन्ने, आज फेरि रोक्न मिल्दैन भनेर भन्नु भनेको कति गैर जिम्मेवारपूर्ण जवाफ हो। यो जवाफसित म चाहिँ एकदम असन्तुष्ट छु। त्यसो हुँदा हाम्रो सरकारको गृहले तुरुन्त चाहिँ जो छ हामीलाई चाहिँ त्यसको प्रत्युत्तर दिन चाहिँ जरुरी छ। अनि त्यो के भइरहेको अनि त्यो तुरुन्त कसले के गरेको, कहाँबाट आदेश भएको, त्यो कारवाही होस् भन्ने हामीले चाहिँ गर्न चाहन्छौँ। र मैले मेरो बाबु पनि चाहिँ छ अहिले छुट्टी आएको छ, मेरो छोरीले यहीँ भित्र आउँदैछ। अब त्यसलाई कहाँसम्म चाहिँ के भएको छ भन्ने कति पीडा हुँदाहुँदै पनि आज चाहिँ तपाईँको यहाँमाथि पीडा थपेर अनि यदि कसैले हामीलाई गुमराह गर्न खोजेको छ भने त्यो कहिल्यै पनि नसोचियोस्, कसैले पनि नसोचोस्। म हिजो मेरो फ्राइडे थियो, मेरो चाहिँ फास्टको दिन थियो, मलाई एकदमसित पेटमा चाहिँ जो छ भित्र चोट लागेर तपाईँले हेटौँडामा सम्पर्क गर्नु, हेटौँडातिर के खबर छ भनेर मलाई चाहिँ व्यक्तिगत रूपबाट भित्र आत्माले भनेको हुँदाखेरि मैले सम्पर्क गरेको थिएँ। त्यसो हुँदा म त्यसरी हिँडिरहेको छु। त्यसो हुँदा मलाई कसैले पनि चाहिँ केही गर्न खोज्छ, भित्री रूपबाट गर्न खोज्छ भने मैले स्पष्ट देखेको हुन्छु। त्यो कुरो चाहिँ जो छ यो कलियुग अनि यसलाई चाहिँ धार्मिक रूपमा उहाँहरूले लिनुभएको छ, हामीलाई मिलोस् भनेर धर्म गरेको, पितृकार्य गरेको भन्नुभएको छ। अनि त्योभन्दा ठुलो कार्य मसित छ, त्यसलाई ध्यान जाओस् भन्ने नै मेरो कुरा हो।
पक्कै पनि बुवा आफ्नो स्वास्थ्यको नि ख्याल गर्नुहोला र अब आम नेपालीहरू न्याय पाउनुपर्छ भन्ने पक्षमा छ र अदालतले पनि चाँडै यो सम्बन्धी पक्कै पनि आफ्नो फैसला सार्वजनिक गर्ने नै छ। आम नेपालीहरूले सुस्मिता र सुस्मिताको परिवार तपाईँहरूले पक्कै पनि न्याय पाउनुपर्छ, पाउनेछ भन्ने अपेक्षा पनि गरेका छन्। आम नेपालीहरूको माग पनि त्यही नै छ। यो दुःखको घडीमा र यो पछिल्लो समयको अपडेट नयाँ जानकारीको बारेमा आफ्नो धारणा र जानकारी पनि राखिदिनु भयो। बुवालाई धेरै धेरै धन्यवाद।
धन्यवाद सम्पूर्ण दिदीबहिनी दाजुभाइ सङ्घ संस्थाहरूलाई हामीलाई सहयोग गर्नुभएकोमा म चाहिँ अग्रिम धन्यवाद नमन गर्न चाहन्छु। हिजोको घटनालाई लिएर अब चाहिँ जो छ हिजोको घटनाले सबै अगाडि आउनुपर्छ है भन्ने चाहिँ जो छ एउटा सन्देश दिएको छ। अनि त्यो सन्देशलाई सबैले चाहिँ सहयोग गरेर हामीलाई चाहिँ साथ दिनुहोला। अवश्य नै तपाईँहरूको चाहिँ जो आश छ हामी पुरा गर्नेछौँ भन्दै बिदा चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानीलाई यहीँ बिट मार्दैछौँ र अरू भिडियोहरू पनि आउनेछ सुस्मिता हत्याकाण्डको बारेमा। धेरैजनाहरूले सुस्मिता हत्याकाण्डको बारेमा फलोअप भिडियो खोजिरहनु भएको छ र यो घटना नसकुन्जेलसम्म भिडियो लिएर आइरहनका लागि पनि आग्रह गर्नुभएको छ र हामी त्यसमा निरन्तर रूपमा लागि नै रहेका छौँ। जुन घटनाको गम्भीर प्रकृति थियो र एउटा ससुरा, एउटा बुवा समानको ससुराले दुर्व्यवहारसहित जुन जघन्य ढङ्गले सिलौटा र लौरोले टाउकोमा हिर्काएर किचिकिची जुन सुस्मिताको हत्या भएको एक वर्ष बितिसकेको छ र अदालतले चाँडै नै यसबारे आफ्नो फैसला न्याय दिलाउने नै छ। त्यो बारेमा हामी पल पलको अपडेटसहित नयाँ जानकारीहरू पनि लिएर आउनेछौँ। जगत टिभी हेर्दै गर्नुहोला। म अशोक सुजन श्रेष्ठ यो भिडियोबाट बिदा चाहन्छु। नमस्कार।
यो हो जगत टिभी। कृपया सब्सक्राइब गर्नुहोस्।